विश्व शान्तिको कामना, श्रद्धेय धर्मगुरुहरूको दीर्घायुको कामनाका साथै सम्पूर्ण प्राणीहरूको सुख, शान्ति र समृद्धिको कामना गरी आयोजित 16औं मोन्लाम समापन भएको छ। हिमाली महायान वज्रयान बुद्ध धर्ममा विशेष महत्व राख्ने मोन्लाम सत्व प्राणीहरूको दुःख कष्टको निवारण र विश्व शान्ति कायम गर्नमा समर्पित धार्मिक अनुष्ठान हो। सोही अनुरूप विश्व शान्तिको कामना, श्रद्धेय धर्मगुरुहरूको दीर्घायुको कामनाका साथै सम्पूर्ण प्राणीहरूको सुख, शान्ति र समृद्धिको कामना गरी नेपाल बौद्ध न्यिङमा संघद्वारा काठमाडौँमा 16औं पटक मोन्लामको आयोजना गरिएको हो। बौद्ध टुसाल स्थित शेर्पा सेवा केन्द्रको गुम्बामा करिब एक सातासम्म सञ्चालित मोन्लाममा देशभरबाट 2500 भन्दा बढी लामा आनीसहित विभिन्न जिल्लाका सयौं श्रद्धालुहरूको सहभागितामा सामूहिक मोन्लाम गरिएको थियो। सो अवसरमा शुक्रबार र शनिबार श्रद्धालुहरूका बीचमा भगवान बुद्धको अष्टधातु रिङसेल दर्शनको लागि राखिएको थियो। अष्टधातुलाई परम्परागत रूपमा भगवान बुद्धका अवशेष वा पवित्र वस्तुहरू मानिन्छन्। भगवान बुद्धको अष्टधातु दर्शन गर्नाले साधकमा गहिरो श्रद्धा र मानसिक शान्ति प्राप्त हुने विश्वास गरिन्छ। यसैगरी ध्यानमा एकाग्रता बढाउन भगवान बुद्धका शिक्षालाई अझ गहिरो रूपमा बुझ्न सहयोग पुग्दछ। साथसाथै अष्टधातु दर्शन गर्नाले अथाह पुण्य सञ्चय हुने र बाधाहरूबाट जोगिन सक्ने, धर्मप्रति लगाव बढ्ने विश्वास गरिन्छ। बौद्ध धर्ममा मोन्लाम अर्थात् प्रणिधान गर्नुको विशेष महत्व छ। सत्व प्राणीहरूको दुःख कष्ट निवारण गर्न र विश्व शान्ति स्थापनाको लागि मोन्लामको आयोजना गरिन्छ। मोन्लाम केवल धार्मिक अनुष्ठान मात्र नभई साधकको हृदयमा बोधिचित्त र करुणाको विकास गर्नु पनि हो। बौद्ध परम्परामा गरिने मोन्लाम सबै प्राणीहरूको हित र शान्तिका लागि समर्पित हुने भएका कारण बौद्ध धर्म अन्तर्गतको हिमाली महायान र वज्रयान बौद्ध परम्परामा निकै महत्त्वपूर्ण साधनाका रूपमा लिने गरिएको छ।